श्री युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालयको प्राङ्गणमा ढकमक्क फूल फुलेका छन्। यसले विद्यालयको सुन्दरता बढाएको छ। यही फूललाई प्रयोग गरेर उक्त विद्यालयले त्यहाँ पुगेका पाहुनालाई फुलका गुच्छाले स्वागत गरेर एउटा उदाहरण प्रस्तुत गरेको छ। उक्त विद्यालयमै बसेर अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अत्यावश्यक सामग्री हस्तान्तरण गर्न पुगेको डोलेश्वर सहकारी संस्था लिमिटेडका प्रतिनिधिहरूलाई विद्यालयको प्राङ्गणमा फुलका गुच्छाले स्वागत गरिएको हो।
यो एउटा के भने अब हामी शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि पनि विभिन्न किसिमका सामग्रीहरू प्रयोग गर्छौँ र हामी के कुराबाट गाइडेड हुन्छ भने ती सामग्रीहरू प्रयोग गर्दाखेरि लो कस्ट नो कस्ट हुन्छ क्या। यदि कस्ट लाग्ने हो भने पनि एकदम कम मूल्यका लागि प्रयोग गर्ने, सकभर कम मूल्यविहीन चाहिँ सामग्रीहरूको प्रयोग गरेर शिक्षण सिकाइ गर्ने भन्ने त्यो कुराबाट हामीहरू अलि बढी गाइडेड हुन्छौँ र हामीले त्यस्तै सामग्रीहरू प्रयोग गरिरहेका हुन्छौँ, होइन। अनि हाम्रो विद्यालयमा आउने पाहुनाहरूलाई पनि हामीले के सोच्यौँ भने अब खादा लगाउने चलन अहिले प्रचुर छ, होइन, तर हाम्रो त के छ भन्दाखेरि यो हाम्रो कल्चर पनि हो, फुल दिने त हाम्रो कल्चर हो नि। त्यस कारणले हाम्रो विद्यालयको प्राङ्गणमा फुलहरू फुलिरहेका छन्, किन हामीले यही फुलबाट चाहिँ स्वागत गऱ्यौँ भने यो राम्रो होला, किनकि एउटा वातावरण मैत्री पनि भयो। यो फुल दिनु भनेको हाम्रो संस्कार पनि हो यो, होइन। फुलहरू कोही आउनुभयो भने फुलबाट द्वारा स्वागत गर्नु भनेको, त्यस कारणले गर्दाखेरि हाम्रा फुलहरू पनि फुलेको र हाम्रो चाहिँ जुन हामी चाहिँ सोचिरहेका हुन्छौँ कम मूल्य पर्ने, विद्यालयलाई आर्थिक व्यवहार पनि परेन यसले, होइन। त्यस कारणले गर्दाखेरि दिँदा पनि राम्रो भयो। सायद हाम्रो पाहुनाहरूलाई पनि प्रफुल्ल हुनुभयो, उहाँहरूको मन्तव्यबाट चाहिँ हामीलाई फुलले स्वागत गर्नुभयो भन्नुभयो, हामी एकदम खुसी छौँ। उहाँहरूलाई पनि खुसी बनायो, हामी पनि खुसी छौँ। यो फुलले हामीलाई यो कुरामा चाहिँ के गर्यो भन्दाखेरि गाइड गर्यो कि हामी फुलिरहेका छौँ, हाम्रो माध्यमबाट चाहिँ स्वागत गर्दा राम्रो हुन्छ भन्ने यो उहाँहरूको यो फुलको सन्देश पनि हो। त्यस कारणले फुल दियो।
नेपालमा हुने अधिकांश कुनै पनि औपचारिक कार्यक्रममा उपस्थित पाहुनालाई स्वागत गर्दा खादाको प्रयोग गर्ने चलन बढ्दै गइरहेको छ। हाम्रै करेसाबारी, भिरपाखा जता लगाए पनि फुल्ने फुललाई प्रयोग गर्न नजान्दा वा नचाहँदा यसले अनावश्यक खर्च त गरेकै छ, साथमा हाम्रा कला, संस्कार र संस्कृतिलाई समेत ओझेलमा पारेको छ। फुलका गुच्छाले स्वागत गर्दा कस्तो अनुभव भयो त भन्ने प्रश्नमा डोलेश्वर सहकारी संस्थाका अध्यक्षको भनाई यस्तो छ।
एकदमै राम्रो हो भने अब सबैले के गर्नु पर्यो भने यसरी जुन कसै कुनै व्यक्तिलाई अथवा संस्थालाई यसरी स्वागत गर्दा फुलले नै गरौँ, हाम्रै चिज वस्तुले स्वागत गरौँ, खर्च पनि हुँदैन, केही परिश्रम, यो यसबाट आउने बासना हेर्नुहोस्, अब शरीरलाई फाइदाजनक चिज, खुसीको कुरा।
हजुर,
सधैँ यो फुलले त के भन्छ भन्नुहुन्छ भने यो व्यक्तिको मुहार पनि सधैँ खुलोस् फुलोस् भन्ने सन्देश दिन्छ। त्यसैले हामी पनि यसै खुल्न फुल्नको लागि पनि फुलको गुच्छा उपहार दिन्छौँ।
फुलका गुच्छाहरूले स्वागत गर्दा धेरै सकारात्मक भावनाहरू उत्पन्न हुन्छन्। यसले कृतज्ञता, सम्मान र प्रेम जस्ता भावनाहरू व्यक्त गर्दछ। यसले वातावरणलाई रमाइलो र उत्सवमय बनाउँछ। फुलहरूले मानिसहरूलाई खुसी पार्छन् र उनीहरूको मुहारमा मुस्कान ल्याउँछन्। यसले सम्बन्धहरूलाई बलियो बनाउँछ र विशेष क्षणहरूलाई अझ यादगार बनाउँछ। साथै यसले प्रकृतिसँग रमाउन सिकाउँछ। त्यसो त केही पालिका र नेताहरूले खादाको प्रयोग नगर्ने जनाइसकेका पनि छन्। खादाको प्रयोग नगर्ने निर्णय सबै पालिका, विद्यालय, सरकारी कार्यालयले गरेर कार्यान्वयन गर्न सकेमा यसले समाजमा सकारात्मक प्रभाव त पार्छ नै, खादा खरिदको लागि बाहिरिएको धन नेपालमै रहने पक्का छ। अर्घाखाँची बुलेटिनका लागि केशव पन्थीको रिपोर्ट।